सुतिरहेको राजकुमारी। धेरै वर्ष पहिले एक राजा र एक रानी थियो जो धेरै निराश थियो। उनीहरूको बिहे भएको धेरै वर्ष भइसकेको थियो, तर उनीहरूको बच्चा थिएन। उनीहरूले हार मानिसकेको थियो। अन्तमा उनीहरूकोमा एउटा केटीको जन्म भयो र उनीहरूको अन्तिम इच्छा पूरा भयो। सबै ठाउँमा खुसी फैलिएको थियो। क्रिसमस समारोहमा कुनै कमी थिएन। राजा र रानीले एउटा परी छोडेर सबै परीलाई आमन्त्रित गरेको थियो। त्यहाँ 13 परीको उपस्थिति थियो, तर उनले मात्रै 12 परी बोलाएको थियो। परन्तु कसैको पनि ध्यानमा आएन कि त्यहाँ 13 परी उपस्थित थियो। एउटा बुढी परी थियो जो कसैलाई मन पर्दैन थियो, किनकि बाँकी सबै जवान र सुन्दर थिए। त्यसैले कसैले उसलाई बोलाउँदैन थियो। क्रिसमसको समारोहमा 13औं परी धेरै रिसमा र हद से ज्यादा मेकअप गरेर आएकी थिए, किनकि उसलाई नजरअन्दाज गरिएको थियो। बुढी परीलाई रिसमा देखेर युवा परीले आफूलाई लुकायो। बुढी परीले नोक्सान सोचेको थियो उसको सामना कर सकोस् र समारोह राम्रो बनोस्। फेरि परियाँ राजकुमारीको उपहार दिन थाले। पहिलो परीले सुन्दरता दिई, दोस्रोले इन्सानियत दिई, तेस्रीले तेजस्विता, चौथीले अति सुन्दर डान्सर बनायो, पाँचौंले उसलाई सुरिलो आवाज दियो, छैटौंले उसलाई सबै म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन सक्ने कला दियो। यो सबैले धेरै कुरा दिए। त्यसपछि वृद्ध परीको पालो आयो र ऊ रिसले राजकुमारीको ठाउँमा आई र रिसमा राजकुमारीलाई भन्यो,
उसको जीवनको 15वां सालमा उसको हात चर्खामा आउँछ र उसलाई मृत्यु प्राप्त हुनेछ।
त्यसपछि ऊ फर्की र त्यो भयङ्कर माहौलबाट गयो, किनकि सबै उसँग रिसाएको थियो र उसलाई सराप्न लाग्यो। यो देखेर युवा परी जता लुकेको थियो त्यहाँबाट बाहिर आयो।
चिन्ता नगर, यो साँचो हो, तपाईको छोरी मर्दिन। म कुनै परीको इच्छालाई नाकाम गर्न सक्दिन, तर तपाईको छोरी मर्दिन। ऊ निन्द्रामा गइहाल्छ, जुन 100 सालसम्म रहन्छ र त्यसपछि एउटा राजकुमार आएर उसलाई उठाउँछ र वृद्ध परीको श्राप पूरा भइहाल्छ।
राजाले आफ्नो छोरीको जीवन चर्खासँग बचाउनको लागि त्यही दिन आदेश दियो कि राज्यको सबै घुम्नेवाला चर्क र चर्का जलाइयोस्। सबै परियाको आशीर्वाद साँचो हुन थाल्यो। केटी सुन्दर, दयालु, तेजस्वी हुन थाली। अब ऊ लगभग 15 साल भइसकेकी थिए। ऊ सब केटा र केटीका साथ लुकामारी खेलिरहेकी थिए। जब उसको लुक्नेको पालो आयो, ऊ टाढा तहखानेमा गएर लुकी, जुन धेरै वर्ष पहिले बनाइएको थियो। त्यहाँ ऊ एउटा छोटो कोठामा पुगी र त्यहाँ गएर देखी एउटा बुढी स्त्री चर्खासँग बसेकी थिए र चर्खाको घुमाइको साथ धागोको टुक्रा जोड्दै थिए।
यो के गरिरहनु भएछ तपाईँ? म चर्खा चलाइरहेको छु।
स्त्रीले राजाको आदेश सुनेको थिएन कि सबै चर्खा तोडेर गाडियोस् र यो केटी को थियो यो पनि थाहा थिएन।
कहिले त म टुक्राबाट लिनन काट्छु, कहिले भेडाको छालाबाट रुई काट्छु, कहिले त म महिलाहरूको लागि सुनौलो धागाबाट कपडा पनि बनाउँछु। के यो गाह्रो काम छ? अलिअलि। म कोसिस गरौँ? हुन्छ, किन नै।
स्त्रीले राजकुमारीलाई चर्खासँग बस्न दियो र चर्खाको सुईको नोट राजकुमारीको औँलामा लाग्यो र ऊ बेहोस भयो। बुढी परीको श्राप साँचो भयो। बुढी स्त्री मद्दतको लागि कराउन थाली र रुन थाली र मान्छेहरू किलाको कोना कोनाबाट दौडँदै आइरहेको थियो। सबैले पानी छ्यापेर राजकुमारीलाई जगाउने कोसिस गर्यो, तर कुनै काम आएन। यो कुरा पत्ता लगाउँदै राजाले आदेश दियो कि राजकुमारीलाई उसको मुलायम बेडमा सुनको रजाई ओढाएर सुत्न लगाइयो जबसम्म सो साल पुरा नहोस्। जो युवा परीले राजकुमारीको ज्यान बचाएको थियो, उसलाई यो कुरा थाहा हुने बित्तिकै ऊ त्यही दिन 6वटा ड्र्यागनको रथमा बसेर राजाको महल अगाडि 1 घन्टामा पुगी। महलमा जाँदै राजा र रानी बाहेक सबैलाई बेहोस बनाइदिए। नेता, सेनापति, सैनिक, नोकर, सेवक, रखवाल, द्वारपाल सबैलाई। तहखानेको आगो पनि बुझियो र फूल पनि मुझियो र राजा र रानी राजकुमारीलाई दुलहार गरेर दुखी भएर महललाई छोडेर सधैँ सधैँभरिको लागि गए। 1 घन्टामा रुखको डालियाले महललाई घेरियो कि कोही भित्र सुतिरहेको राजकुमारीलाई परेशान नगरोस्। महलको सबैभन्दा माथिको हिस्सा भरिएको रुखले गर्दा कहिलेकाहीँ देखिन्थ्यो। परीले आफ्नो काम राम्रोसँग गर्यो। 89 गर्मी, 89 जाडो र बर्सात बित्यो। एक दिन एक राजकुमार जङ्गलमा शिकार गर्न निक्ल्यो। उसले महलको नजारा देख्यो। उसले आफ्नो सैनिकलाई यसको विषयमा सोध्यो। एउटाले भन्यो, यो महल भूतको हो। र अर्को बुढाले भन्यो, माननीय राजकुमार, आजको 50 साल पहिला मेरो पिताको मेरो हजुरबाले भन्नुभयो, यहाँ जङ्गलमा एउटा ठुलो महल छ जहाँ दुनियाँको सबैभन्दा सुन्दर राजकुमारीले जन्म लिएको थियो। केही दुर्घटनाको कारण ऊ भित्र सुतिरहेको छे, जसलाई मात्र एउटा राजकुमारले नै उठाउन सक्छ। राजकुमारको मन यो सुनेर धेरै जोरसँग धड्क्न थाल्यो। उसलाई सच्चाइ जान्नको इच्छा भयो। उसले महलतिर प्रस्थान गर्यो र रुख र डालिया काटेर भित्र गयो। जसरी नै उसले डालियालाई हात लगायो, त्यसरी नै सबै रुखको पात झर्यो र बाटोमा बन्न थाल्यो। ऊ आफ्नो घोडाको साथ तहखानेमा प्रवेश गरे। जसरी ऊ आफ्नो घोडासँग तहखानेमा चल्न थाल्यो, उसले धेरै विचित्र नजारा देख्यो। उसले त्यहाँ धेरै घोडा र मानिस देख्यो। पहिले जब ऊ तहखानेमा गयो जहाँ घोडा र मानिस थियो, उसलाई लाग्यो कि सबै मरेको छ र पछि उसलाई लाग्यो कि उनीहरू सुतिरहेका छन्, शान्तिसँग निन्दमा सास लिइरहेका छन्। अन्तमा ऊ राजकुमारीको कोठामा आयो। सुन्दर हल्का रोशनीमा रेशमको बेडमा राजकुमारी निन्दमा थियो। राजकुमार बेडमा पुग्यो र राजकुमारीको अनुहारतिर हेर्न थाल्यो। राजकुमारीको औँला आरामदायी स्थितिमा छोटो पप्पीमा थियो जो राजकुमारीको काखमा सुतिरहेको थियो। राजकुमारीको ओठ हाँसिरहेको थियो। उसले सुन्दर सपनामा राजकुमारीलाई सुतिरहेको देख्यो र अन्तमा राजकुमार नजिक गएर राजकुमारीको निधारलाई प्रेमसँग चुम्यो र अब राजकुमारीको निन्द पुरा भयो र उसको ओठको स्पर्शले राजकुमारी जागियो र सराप पुरा भयो।
म तपाईँको वर्षौँबाट राह देखिरहेको थिएँ।
ऊ दुईजना जहाँ जहाँबाट गुज्रियो, आसपासको सबै मानिस जागे। पुरा महल फेरि जगमगाउन थाल्यो र सबै आफ्नो काममा लागे। राजकुमार र राजकुमारी एक भव्य कोठामा आए जहाँ स्वादिष्ट भोजन तयार थियो। राजकुमार र राजकुमारी गहिरो मायामा डुब्न थाले र अन्तमा उनीहरूले बिहे गरे। र फेरि तिहारको महोत्सव आयो र सबै सङ्गीतमय भयो।